झ्याउ लाग्छ पुरानो, नयाँ चाहियो, नयाँ नयाँ हान्नु पर्यो है केटा हो सबजना नयाँ नेपाली ऱ्यापरहरू सबलाई म्यासेज, नयाँ हान्नु पर्यो। च्यालेन्ज किन च्यालेन्ज, मैले च्यालेन्ज दिँदै।
गानाको त्यो जे गानाको भाइब ल्याउन खोजेको हो नि तैँले होइन, त्यो सबै एनबिए यङ बोय त्यो किड लरोयहरूले सबै गरिसकेको हो भाइ, बुझिस् नि? पप स्मोक जस्तो हुनु पर्यो क्या, त जस्तो अटो ट्युन युज गरेर त्यो मिक्स मास्टरिङ भाडाको टट्टु ल्याएर गर्नु भएन।
बबाल हुँदैछ खाइदिएला नि। हुन त मैले इन्डियाहरू पनि तोड्यो, सबले ओल्ड स्कुलमा यमबुद्ध जस्तो हान्छ सबले, यमबुद्धको जस्तो ऱ्याप हान्छ इन्डियाबाट।
जति पनि नेपालीहरू चाहिँ यत्रो सबै यो गाना गाउँदै आएको फ्रिस्टाइल, यिनीहरू चाहिँ के होइन, यिनीहरूले काट्छु मार्छु भनेको हाँ? तैँले चाहिँ के हो त हाँ? चापोला डन्डेलाई केही वाला हुने हुने छैन पुत्रा पनि हाँ? हाँ? किन भयो त डन्डेले आयो त झापड हान्नु तँलाई जेल लगो, धेरै नबोल भाइ, त्यस्तो हुँदैन। गानामा स्टुडियोमा बसेर लाइन सोचेर म चाहिँ के लगौँ, ए म त्यो डन्डेसँग यो राइम गरिदिन्छु, म चाहिँ होइन हन्डे राइम गरिदिन्छु, मन्डे राइम गरिदिन्छु भनेर त्यो राइम हान्दै गीतमा, अनि म चाहिँ ग्याङ्स्टा के भनेर हुँदैन भाइ। 4 वर्ष अगाडि भाइरल भएको होस् भाइ, यति कुरा याद गर भाइ।
त्यति साह्रो नराम्रो। हाँ? इन्डियन ऱ्यापरहरूले यामा बुद्धको फ्लो हान्छ भन्दाखेरि तँलाई त्यति साह्रो डोमिनेसन गरे जस्तो फिल भयो? छैन नि। उसले अलिकति बोल्दा बोल्दै त्यो पनि चिप्लेर बोल्यो, तर त्यसलाई नै कोट्याएर त्यति साह्रो गाली गर्नुपर्ने जरुरी छ भिडिललाई? भिडिलले त नराम्रो भने होइन, यामा बुद्ध त यस्तो त उस्तो फटा हो चोर भने त छैन त। इन्डियनहरूले पनि यामा बुद्धको जस्तो फ्लो त हान्छ नि भन्दाखेरि त्यति ठुलो अपराध त गरे होइन नि त, पुरानो फ्लो हान्छ भनेको।